गर्नु हुँदैन नो आजदेखि तपाईँहरू पनि एकदमै। हेलो सबैजनालाई जय मसीह अनि नमस्ते। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ होइन? हाम्रोतिर चाहिँ हिजो बेलुकादेखि पुरा पानी परेर के बेलुका चाहिँ पुरा पानी पऱ्यो अनि बिहान चाहिँ रोकिरहेको थियो। आज दिन चाहिँ एकदम राम्रो छ होइन। अनि आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने के पो ठाउँको नाम, बाङ्गे सोमबारे, त्यहाँ चाहिँ सेवा छ नि त हाम्रो इसाई समाजको। अनि इसाई समाजको आमा दिदीबहिनी सङ्गति छ आज चाहिँ। अनि हामी चाहिँ त्यहाँ चर्चको नाम के पो, एलोहिम मण्डली सैनिक, एलोहिम मण्डली सैनिक चर्चको नाम चाहिँ। अनि हामी चाहिँ त्यहाँ जान लागेको। अनि हामी कतिजना यहाँबाट हामी बगुवाबाट हामी नाना, म, आन्टी जाँदैछौँ। अनि पर खारखोलामा आन्टीहरू अनि भाउजूहरू बहिनीहरू हुनुहुन्छ। अनि हामी उहाँ गएर भेट्नेछौँ उहाँहरूलाई। अनि हामी चाहिँ यहाँबाट तल हामीले भेनलाई भनेको थियौँ अनि तल पर्खिरहेको होला। हामी चाहिँ जानेछौँ। म अप्ठ्यारो लाग्छ फेरि मैले भिडियोहरू त्यहाँ बनाउनु मलाई अप्ठ्यारो लाग्छ कि म यसो हल्का क्लिपहरू चाहिँ लिन्छु, तिनीहरू म राख्छु ल। तपाईँहरूले राम्रोसँग हेरेर अनि साथ दिनु होला। अनि के कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला।
अनि दुई तिनजना चाहिँ अनिसा र निसा। एकजना डन्डी अनि एकजना अर्को अगाडि मजाले कन्फर्म गर्नुपर्छ भनेर। कन्फर्म यति भन्नुपर्छ।
वाउ, कोसी हाम्रो सप्तकोसी।
पिकनिक खालको ठाउँ जस्तो पिकनिक।
र आज मलाई वचन बोल्नलाई बराह क्षेत्र इसाई समाजका आमा दिदीबहिनीहरूले यो समय उपलब्ध गराउनु भएको निम्ति विशेष धन्यवाद दिन्छु। अनि आज तपाईँहरूलाई छोटा आमा दिदीबहिनीहरूलाई उत्साह दिनका निम्ति परमेश्वरले दिनुभएको प्रकाशहरू म तपाईँहरू माझमा प्रचार गर्नेछु। विनम्र साथ म अनुरोध गर्दछु, ध्यान केन्द्रित मतिरै रहोस् भन्ने म चाहन्छु। अनि आजको वचनमा यहाँहरू सम्पूर्ण बराह क्षेत्र इसाई समाजमा रहनुभएका मण्डलीबाट पाल्नुभएका सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्दछु। आज मैले त्यस्तो म वचन बोल्न जान्दिनँ, तर पनि छोटो वचन आफ्नो जिम्मा दिइसकेको कारण आफ्नो अभिभार पुरा गर्नलाई तपाईँहरूको माझमा म उपस्थिति भइसकेको छु र यहाँहरू सबैलाई स्वागत गर्दै आज।
प्रकृतिलाई सृष्टि गर्ने प्रभु, कति प्रभुको महिमा, प्रभुमा सुम्पिएका जीवनहरू कति असाधारण छ। प्रभुलाई मात्र खोज्ने जीवनहरू कति सन्तुष्टिमा छ।
आन्टी, हाम्रो चाहिँ सेवा सकियो अनि बाहिर खाना खानको लागि जानु लागेको, भित्र पर्खिरहेको छु मैले।
ढलाई गरेको दिनको चाहिँ त्यो के खालको लगाएछ लगाएछ, फेरि हेर न गर्दैछ।
ओबी कालो चस्मा देखेको। कता बस्नु? यस्तो गर्नुपर्छ।
पानी दिनु होइन दिदी बोलाएको थिएर गएको थियौँ।
एकदम। कस्तो? दामी है। खानुपर्छ बिस्तारी। ल स्टार्ट। अबुई त खाली थाल भयो नि त। यता यता
मिठो भयो यो पऱ्यो कि यो चाहिँ अलिक मन पर्दैन।
यता
सबै ठिक छ।
यता चाहिँ
मेरो त खोइ के भन्नु अब, मिठै भएर त यस्तो भएको।
ल हड्डी यसरी खानुपर्छ है।
तपाईँ दिइहाल्नुहोस् न। होइन भयो।
एकदम मिठो भयो ल खाना, मिठो।
मिठो भयो, दामी पकाउनु।
खाना कसले बनाउनु भएको?
आमालाई भन्दै हुनुहुन्थ्यो मिठो भएन, भयो होला भन्नु त झन् दामी गुड,
खाना कसले बनाउनु भएको? ए एकदम मिठो।
सधैँ खाइ।
ल धन्यवाद है मिठो मिठो खाना खुवाउनु भएकोमा। ल जाउँ न यता, ऊ यहाँ पर्नु। ए यता पो सबैजना।
आउँछ दिदी सबैजना त, कोही बसौँ हो अगाडि।
हाम्रो सेवा चाहिँ सकिएको छ अनि खानासाना खाएर अनि हामी पनि अब घर जानको लागि रेडी हुँदैछौँ। अरू चाहिँ उता पर आउनुहुँदैछ, म चाहिँ यहाँ यता एकछिन बस्नु पऱ्यो भनेर यता चर्चभित्र आइहालेँ। यस्तो छ चर्च, एलोहिम चर्च, दामी रहेछ चर्च। तर बाई बाई बाई।
दाजु आज कुरो अलि नबुझेर।
ठिकै हो त्यो पनि है आन्टी।
हामी तिनजना छौँ अहिले त।
हो।
तिनजना? ए पाँचजना हुन्छ अनि सक्छ।
हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु पाएको थिइनँ कि, अनि हिजो चाहिँ अनि आउँदा आउँदै अनि आन्टीहरूकोमा एकछिन बस्यौँ होइन। अनि त्यहाँ बसिकन अनि आन्टीले चिसोहरू दिनुभएको थियो, त्यो खाँदा ओर्दा गफ गर्दा गर्दा एकछिन बस्यो। अनि त्यतिकै पानी पर्नु थाल्यो कि, अनि पानी झरीमा त्यतिकै नाना र म घर आयौँ होइन। अनि घर आएर चाहिँ त्यतिकै घरको काममा म भुलेँ, मैले भिडियो एन्ड गर्नु पाएको थिइनँ। अनि आज चाहिँ म फेरि अनि त्यसको भोलिपल्ट फेरि मैले भिडियोहरूलाई लिइराखेको छु होइन। अनि हिजो चाहिँ हामी आमा दिदीबहिनी सङ्गति हामी गएको थियौँ। अनि 6-7 जना भएको थियौँ होला। यहाँदेखि हामी हाम्रो अदन बगैँचाबाट चाहिँ हामी 6-7 जना भएको थियौँ, हामी गएको थियौँ होइन। एकदम राम्रो भएको थियो। अनि यो चाहिँ महिनामा एकचोटि हुन्छ, पहिलो आइतबार हुन्छ है आमा दिदीबहिनी सङ्गति। अनि तर यो मात्र नभए, यो आमा दिदी मात्र होइन, हाम्रो नानी सानो सानो नानी भाइ बहिनीहरूको लागि अनि जवान भाइ बहिनीहरूको लागि पनि यो सेवा चाहिँ हुन्छ है। उनीहरूको पनि अब एक महिनामा एकचोटि हुन्छ, तर उनीहरूको कुन टाइम हुन्छ त्यो मलाई ठ्याक्क थाहा भएन होइन। तर हाम्रो आमा दिदीबहिनी सेवा चाहिँ हाम्रो महिनाको पहिलो आइतबार हुन्छ। अनि हामी सधैँ गइरहेको हुन्छौँ। एकदम राम्रो भएको थियो, आशिषमय भएको थियो होइन। अनि वचनहरू एकदम राम्रो बोल्नु भएको थियो। अब कस्तो राम्रो क्या, अब हामी यहाँबाट अदन बगैँचाबाटै 6-7 जना भएको थियौँ भने अनि अरू ठाउँबाट अरू मण्डली अरू चर्चबाट पनि आउनुहुन्छ क्या, कति धेरैजना हुन्छ। अब लगभग 15-16 खै कति छ हो जम्मा। तर अब त्यो सबैजना एकसाथ एकै ठाउँमा भेला भएर अब सेवा गर्दा चाहिँ कति राम्रो हुन्छ कि। अब कति त्यो अब कतिजनाले कति ठाउँबाट आएर अनि आफूले पाएको आशिष अनि आफूले अनि कुन तरिकाले प्रभुलाई ग्रहण गरेको, विश्वास गरेको त्यो कुराहरू भन्नुहुन्छ आशिषको, अनि आफ्नो गवाईहरू भन्नुहुन्छ। एकदम राम्रो लाग्छ कि अब त्यो हेर्दै गर्दाखेरि चाहिँ होइन। अब पक्लास अब अर्कोचोटिदेखि पनि मैले पनि केही गर्छु भन्ने हुन्छ होइन। तर के गर्नु हो, तर अब त्यो जब त्यो समय आउँछ त्यो त्यति बेला त्यो टाइममा अब केही भन्नै सकिँदैन क्या, बोल्नै सकिँदैन। अगाडि गएर म यसरी भन्छु भन्ने त होइन, पर बसेर ए ला म त के भन्ने हुन्छ नि त। अनि त्यस्तो हुन्छ। अनि वचन पनि एकदम राम्रो बोल्नु भएको थियो। वचन बोल्ने दिदीको नाम चाहिँ मलाई थाहा भएन। मैले वचन पनि सानो क्लिप बनाएर म सानो छोटो मैले क्लिप गरेर अगाडि राखिदिएको छु, तपाईँले हेरिसक्नुभयो होला होइन। एकदम राम्रो बोल्नु भएको थियो। त्यो त सुरु आफ्नो परिचय दिँदै गरेको त्यति मात्र मैले राखेको छु। अब यत्तिकै गरिबस्नु मलाई अप्ठ्यारो लाग्छ कि अब सेवामा, अब फेरि त्यो डिस्टर्ब पनि हुन्छ नि त। अनि मैले छोटो चाहिँ मैले यसरी राखेको छु, तपाईँले हेरिसक्नु भएको छ होइन। अनि एकदम राम्रो बोल्नु भएको थियो। अनि हामी आमा दिदीबहिनी हाम्रो स्त्रीहरूको लागि उहाँले वचन एकदम राम्रो बोल्नु भएको थियो। उहाँले हामीले चाहिँ गनगनको कुरा, अब हामी अब हुन्छ नि त, अब कति छोरी कतिजना अब कतिजना होइन धेरै जसो नि हो, अब बेसी अब घरमा गनगन गर्ने, यो भएन त्यो भएन यस्तो त्यस्तो भन्ने एउटा गनगनको त्यस्तो बारेमा बोल्नु भएको थियो। त्यो गनगन गर्नु चाहिँ अनि हामीले चाहिँ गनगन गरेर चाहिँ हामीले चाहिँ श्रापको कुरा ल्याउनु, आफ्नो जीवनमा श्रापको कुराहरू ल्याउनु, त्यस्तै बारेमा बोल्नु भएको थियो क्या। एकदम राम्रो लाग्यो मलाई चाहिँ वचन होइन। अब कति अब मेरै लागि बोलिदिएको हो जस्तो लाग्छ क्या मलाई चाहिँ। जुनै वचन सुन्छु त्यो पनि मेरै लागि हो, मेरै लागि हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि कति राम्रो लाग्यो वचन बोल्नुभयो। अनि आफ्नो घर परिवार, आफ्नो समाजमा आफ्नो बोली वचन, आफ्नो घर परिवारमा आफ्नो बोली वचन कस्तो हुनुपर्ने हो, अब कुन तरिकाले अब प्रभुमा अगाडि बढ्नुपर्ने त्यस्तै बारेमा बोल्नु भएको थियो होइन। अनि हामीले चाहिँ गनगन गर्नु हुँदैन कुनै कुरामा पनि। अब गनगन अब जहिले पनि अब हामीले गनगन गरिबस्यो भने त्यो कुराबाट हामी अब त्यो हामीले गरेको कुरामा हामीले आशिष पाउँदैनौँ। हामीले चाहिँ पाएको आशिषलाई पनि गनगनको कारण हामीले चाहिँ त्यो आशिषलाई पनि उयो के भन्छ, पाएको आशिषलाई पनि हामीले चाहिँ गुमाउँछौँ होइन। अनि त्यो दिदीले भन्नुहुँदै थियो, अब मैले गनगन गरेको कारण मेरो पहिलो श्रीमानलाई मैले गुमाएँ, त्यस्तै कुराहरू गर्नुहुँदै थियो क्या। कस्तो अब हामीले चाहिँ बेसी गनगन गऱ्यो भने चाहिँ अब हामीले पाएको आशिषहरू पनि हामीले गुमाउँछौँ है। अनि त्यही भएर गनगन गर्नु हुँदैन। तपाईँहरू पनि आजदेखि गनगन गर्नु छोडिदिनु होला। बेसी प्यात्या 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 गरिबस्यो भने अब मान्छेले कहाँ राम्रो भन्छ होइन, मान्छेले त ए यो त यस्तो त्यस्तो भनिबस्छ नि होइन। त्यही भएर गनगन गर्नु हुँदैन, गनगन गर्नु हुँदैन नो आजदेखि तपाईँहरू पनि एकदमै। अनि त्यस्तै हो, धेरै कुराहरू, धेरै कुरा होइन, अब कम्ती भए पनि बुझियो होइन, एकदम खुसी लाग्यो। अनि एकदम राम्रो भएको थियो, आशिषमय भएको थियो सेवा सङ्गति चाहिँ। अनि यस्तो भयो कि जाँदाखेरि पनि अब छुट्टा छुट्टै भयो। हामी चाहिँ आन्टी भाउजूहरू सबैदेखि अब बेग्ला बेग्लै भयो नि त। अनि जाँदा पनि अलिक खल्लो भएको थियो। अनि सेवामा पुग्यो त्यति बेला त सबैजना ठिकै थियो, राम्रो थियो। फेरि फर्केर आउने बेलामा पनि अब त्यस्तै भयो कि अब कोही कता कोही कताबाट आउने भयो कि। अनि हाम्रो चाहिँ अलिक भेन भनेको थियो, त्यो भेन चाहिँ अब अरू मान्छेलाई लिएर गइसकेको रहेछ नि त, त्यही भएर छुट्टाछुट्टी भयो। अनि एकदम अलिक खल्लो खल्लो चाहिँ भएको थियो। र पनि ठिकै छ, आउने समय आउने दिनहरूमा चाहिँ एकदम राम्रो अगाडिदेखि नै तयारी हुनेछ होइन, त्यो कुरा पनि सिकियो होइन। अब हरेक कुरामा अब अगाडिदेखि नै सबै कुरा तयारी हुनुपर्छ भन्ने कुरा पनि सिकियो। त्यही हो। अनि के भन्नु र होइन, मेरो भिडियोहरू तपाईँहरूले एकदम रेगुलर हेर्नुहुँदैछ कि छैन होइन। अब कतिजनालाई मन पर्दैन होला मेरो भिडियोहरू हेरिबस्नु पनि, ए यो त यस्तो छ के हेरिबस्नु भन्ने हुन्छ होला होइन। तर पनि ठिकै छ होइन, मेरो आफूदेखि एकदम राम्रो, एकदम मैले बेस्ट नै दिने प्रयास गर्छु होइन। तपाईँहरूले के कस्तो तरिकाले लिनुहुन्छ त्यो त मलाई थाहा भएन। अनि त्यही हो। अनि यस्तो क्या, अब मैले कति कमेन्टहरू हेरिरहेको हुन्छु, अब कतिजनाले कति राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको हुन्छ। अब त्यो कमेन्टहरू देखेर चाहिँ मलाई एकदम अब मलाई मेरो आँट आउँछ, जागर हुन्छ होइन, अझ पनि मैले राम्रो गर्नुपर्ने रहेछ भन्ने हुन्छ कि एकदम राम्रो लाग्छ कमेन्टहरू हेरेर खुसी लाग्छ। त्यही भएर मेरो मुहारमा मुस्कान ल्याउनुको भए पनि तपाईँहरूले कमेन्ट चाहिँ गरिराख्नु होला होइन, एकदम राम्रो राम्रो कमेन्टहरू गर्नुहोला, राम्रो राम्रो तपाईँहरूलाई भन्नै पर्दैन, एकदम राम्रो राम्रो गरिहाल्नुहुन्छ है। हुन्छ। अनि अब के भन्नु र है, सबै कुरा सक्यो। अब म भिडियो पनि इन्ड गर्छु, बेसी लामो पनि भइसक्यो भिडियो। के भन्नु र, यति हो। सबैलाई बाई बाई।